माननीय हर्क साम्पाङज्यू एउटा विचारमा बाँधिएको मान्छे हो क्या, एउटा सिद्धान्तमा अडिको, उहाँको सोच र विचारमा एउटै मात्रै चिज छ क्या, यो देशलाई बनाउनुपर्छ, यो भत्केको समाजलाई मिलाएर राख्नुपर्छ भन्ने कुरा उहाँको सबैभन्दा ठुलो हो क्या। यो श्रमदानको महाअभियानबाट यो हामीले चाहिँ जनशक्ति प्रयोग गरेर पनि देशलाई चाहिँ हामीले एउटा राम्रो परिवर्तन गर्न सकिन्छ भन्ने कुरा एउटा अडिग लिएको मान्छे हो नि त। र अहिलेका सरकार भनौँ अथवा पुरानो पार्टीका सरकार भनौँ, उहाँहरू चाहिँ तपाईँको चाहिँ श्रम संस्कृति पार्टीलाई किन पूर्ण रूपमा चाहिँ सहयोग गर्नु नभएको अवस्था चाहिँ मेरो चाहिँ बुझाइ भने पनि कस्तो हुन्छ भने चाहिँ हिजोको दिनमा सरकार पक्षहरूले नितान्त रूपमा अब तपाईँले चाहिँ तपाईँको कानुन बनाउनेदेखि लिएर विभिन्न तपाईँको जे जति हुन्छ यो देश चलाउने अभियानमा अथवा विदेशी लोन ल्याउने अभियानमा हरेक कुराहरूमा चाहिँ एउटा आर्थिक चिजहरूलाई चाहिँ त्यो एउटा ठुलो भ्रष्टाचार भइरहेको थियो नि त। माननीय हर्क साम्पाङज्यू त यो भ्रष्टाचार विरुद्धको आवाज उठाएर आउनुभयो नि त। अहिले हाम्रो श्रम संस्कृति पार्टी राष्ट्रिय पार्टी बनिरहँदाखेरि सरकार पक्षलाई पनि गाह्रो छ क्या सबै कुराहरू पचाउन क्या। यदि त्यो सुइँको मात्रै थाहा पायो भने दरिलो आवाज सदनबाटै उठाउनुहुन्छ क्या। त्यो भएको कारणले गर्दाखेरि कतिपय कुराहरू सरकार पक्षले अथवा अन्य दलका पक्षहरूले पनि हाम्रो माननीय हर्क साम्पाङज्यूलाई श्रम संस्कृति पार्टीलाई भन्दा पनि माननीय हर्क साम्पाङज्यूलाई नै चाहिँ विशेष गरी चाहिँ खेदो खनिएको हो जस्तो लाग्छ क्या।
हर्क साम्पाङलाई कसरी हुन्छ सिद्ध्याउनु पर्छ।
अब यसमा कसरी हुन्छ सिद्ध्याउने हिसाबले। अनि अर्को के पनि कुरा अर्को मलाई लाग्छ भनेदेखि चाहिँ अहिलेसम्मको यो 3 दशक राजनीतिक अभ्यासमा यो देशमा हर्क साम्पाङ जतिको चाहिँ नेता, यो देशप्रेमी र राष्ट्रप्रेमी माटोप्रेमी नेता जन्मिएको पनि थिएन। र एउटा सच्चा नेतालाई जहिले पनि तपाईँको चाहिँ सकाउनु नै खोज्छ क्या, किनभने त्योभन्दा त अरू उहाँको कुनै त्यस्तो नराम्रो गतिविधि छैन होला नि त, होइन? नेपाली नागरिकलाई दुःख दिएको छैन होला, यो देशको माटो बेच्या छैन, सिमाना खोला नाला मिच्या छैन, अरू के चाहिँ छ त आशय भन्नु त? के आशयले उहाँलाई विरोध गर्ने त? के आशयले आक्षेप लाउने भन्नुहोस् त? त्यो सादगी सोच भएको, त्यो सादगी विचार भएको हेर्नु त कार्यक्रममा जाँदा
केही आरोप लाउने नभएर चाहिँ यस्तो यस्तो कुराबाट चाहिँ राज्यले हर्क साम्पाङलाई विवादित गराउन खोजिरहेछ।
एकदम एकदम त्यो त सुनियोजित रूपमै हो त। यस्तो छ क्या, श्रम संस्कृति पार्टी किन उदय भयो भन्ने कुरा आम नेपाली जनताले बुझ्नुपर्छ जस्तो लाग्छ क्या। अधिकांश पार्टीहरू सत्ता र शक्ति प्राप्तिको लागि तपाईँको चाहिँ राजनीतिमा होमिएको छ, तर श्रम संस्कृति पार्टी त्यसरी आएको होइन क्या। आम नेपाली नागरिकलाई चाहिँ एउटा चाहिँ हुन्छ नि सेवा दिनुपर्छ है, यो देशलाई चाहिँ अगाडि बढाउनुपर्छ है, यो देश खोक्रो भइसकिसकेको छ। यहाँ तपाईँको चाहिँ एउटा जिल्लादेखि अर्को जिल्ला, एउटा धर्मलेदेखि अर्को धर्म नमान्ने रात दिन लडाइँ भइरहेछ नि त। त्यो सामाजिक एकतालाई पनि कायम गर्नुपर्छ भन्ने हिसाबले यो पार्टी खोलेको हो त।
जस्तो यो हर्क साम्पाङलाई चाहिँ यो पास्टरको भन्ने एउटा ट्याग क्या, यो खास कसरी लागेको होला तपाईँको बुझाइमा?
हजुर हजुर
किनभने तपाईँ एकदम नजिक हुनुहुन्छ होइन।
हजुर हजुर
हामीले कहीँ कतै पनि हर्क साम्पाङ पास्टर भएको भन्ने आधिकारिक न प्रमाण भेटिएको छ, न त चाहिँ क्रिस्चियनमा क्रिस्चियन संस्कार अनुसार उहाँले घर चलाउनु भएको छ होइन।
हजुर
सम्पूर्ण अब हिन्दुजम तरिकाले किराँत सभ्यता अनुसार गरिराख्नु भएको छ।
हजुर हजुर
यो पास्टरको ट्याग चाहिँ यो कसरी भिडाइराखेको छ? कि अनुहार हेरेर कि?
यस्तो छ हौ सर, यो खासमा चाहिँ बडो अचम्म पनि लाग्छ। हामी किराँत राईहरू 3 चुला पुज्छौँ र हर्क साम्पाङ पास्टर होइन भन्ने कुरा त्यति बेला चाहिँ एउटा चेतना आम नेपाली नागरिकले बुझ्नु पर्थ्यो जब धरानमा सुम्निमा र पारुहाङको प्रतिमा बनाउने अभियान चल्यो।
बुझ्छौँ।
म सायद भाग्यमानी रहेछु, पार्टी तपाईँको हुनुभन्दा अगाडि नै माननीय हर्क साम्पाङज्यूसँग हामी सँगै साल्पा र सिलिचुङ चढ्ने मौका पनि सँगै गएको थियौँ होइन।
ए, त्यहाँ जानुभएको थियो।
र हामी किराँतीहरूको त्यो उद्गम थलो, उत्पत्ति थलो भन्छ क्या। क्रिस्चियन र पास्टर भएको भए त्यहाँ जान्छ त
त्यही त।
होइन। अब जस्तै भोलि म जानकी मन्दिरमा पुगेर तपाईँलाई चाहिँ जबरजस्ती मैले त पशुपतिनाथ हो भनेर पत्याउनु त भएन होला नि त। त्यो भएको हिसाबले सामाजिक सञ्जालमा विरोधीहरूले अथवा कुनै राजनैतिक दलका व्यक्तिहरूले जसले माननीय हर्क साम्पाङज्यूलाई मन पराउनु हुँदैन, उनीहरूले त्यो किसिमको एउटा बुली गरिराख्नु भएको छ। त्यसमा त आम नेपाली नागरिकले पनि त अनुसन्धान त गर्नु पर्यो होला नि त।
सही सत्य र तथ्य के हो भन्ने कुरा त खोज्नु पर्यो होला त, होइन त? त्यो लालछना लाएकै भरमा, त्यो मिथ्याकै भरमा चाहिँ आम नेपाली जनताले पत्याउने त? त्यसो भएको कारणले गर्दाखेरि म सबैलाई यहीँबाट पनि अनुरोध गर्न चाहन्छु, माननीय हर्क साम्पाङज्यू पास्टर होइन, उहाँ प्योर किराँती हो, मुन्दुमलाई मान्नुहुन्छ, उहाँ घरमा 3 चुला पुज्नुहुन्छ। त्यो भएको कारणले त्यो सँगसँगै हिन्दू धर्मप्रतिको आस्था पनि छ। त्यो भएको कारणले उहाँ जहाँ जहाँ मठ मन्दिरमा जानुहुन्छ उहाँ पूजा गर्नुहुन्छ, जहाँ जहाँ बोलाउनुहुन्छ, क्रिस्चियनले बोलाउँदा पनि जानुहुन्छ, मुस्लिमले बोलाउँदा पनि जानुहुन्छ, गुम्बा पनि जानुहुन्छ, गइराख्नु भएको छ नि त।
त्यही त छ।
जबरजस्ती ट्याग भिराउनु हुँदैन क्या, होइन? त्यसले गर्दाखेरि चाहिँ समाजमा नकारात्मक असर जान्छ, बुझ्नुभयो त? तपाईँ हामी चाहिँ एउटा विवेकशील प्राणीले, विवेकशील नागरिकले त्यस्तो किसिमको अभिव्यक्ति, त्यस्तो किसिमको भिडियो, अडियो जसले यो समाजलाई, नेपाली नागरिकलाई उत्तेजित बनाउने किसिमका चाहिँ हामीले पोस्ट गर्नु हुँदैन क्या। त्यसले त समाज विभाजनतिर पो लैजान्छ त। राजनीति भनेको के हो त? समाजलाई विभाजन गर्ने होइन नि त। समाजलाई जोड्नु पर्यो, नागरिकलाई जोड्नु पर्यो, नागरिकको हक र अधिकारलाई चाहिँ हामीले सरकारले सुनिश्चित गर्नु परेन त।